महामानव सिद्धार्थ बुद्ध भन्नुहुन्थ्यो, हामी जे सोच्छौँ त्यही बन्छौँ। अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। म सिनारा सदा चाहिँ समसामयिक र राजनैतिक विषयमा भलाकुसारीको निम्ति आज पनि हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापा प्रचार प्रसार सचिव भरत राईज्यू। र सर्वप्रथम म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो अहिलेसम्म चाहिँ।
हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो अहिलेसम्म चाहिँ।
हजुर, एउटा युवा पुस्ता हुनुहुन्छ होइन, तपाईँले राजनीतिक यात्रालाई चाहिँ कहिलेबाट तय गर्नुभयो?
मेरो हृदयदेखि नै अब राजनीति गर्नुपर्छ भनेर चाहिँ लगभग मैले ठानेर सुरुवात गरेको भनेको चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट नै हो है।
हजुर
र यो चाहिँ अब 2072 सालदेखि मैले चाहिँ अब यो सङ्गठनको विषयमा चाहिँ अब सुन्ने मौका पाएँ। त्यो समयमा मैले एउटा सदस्यता पनि लिएँ र 2074 सालमा चाहिँ मङ्गोल युवा सभाबाट चाहिँ एउटा आफूले नै अब राजनीति गर्छु भन्ने हिसाबले चाहिँ होइन, त्यो समयदेखि चाहिँ अब मैले लागि परेँ।
हजुर हजुर
र त्योभन्दा अगाडि चाहिँ अब बुझ्नु चाहिँ अलिअलि बुझियो, सदस्यता लिएँ, तर म बिचमा अल्मलिएको थिएँ।
हजुर
र त्यस पश्चात मङ्गोल युवा सभाबाट राजनीतिक यात्रामा म एउटा भनौँ न आफ्नो पाइलाहरू चाल्दै अघि बढ्ने क्रममा पछि अब मङ्गोल युवा सभा पनि अब खारिज गर्ने कुराहरू अब केन्द्रबाट आइसकेपछि खारिज भएपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चाहिँ झापा जिल्ला सभाको चाहिँ एउटा सदस्य भएर चाहिँ कार्यरत गर्दै अहिले झापा जिल्लाको चाहिँ 13औँ जिल्ला अधिवेशन पश्चात मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाको चाहिँ एउटा प्रचार प्रसार सचिव भएर चाहिँ एउटा काम गर्ने मौका पाइरहेको छु र गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर। एमएनओको राजनीतिक यात्रामा चाहिँ अब जिल्ला सभा, युवा सभा होइन, युवा सभाको चाहिँ एउटा संयोजकको रूपमा चाहिँ भूमिका निभाएको भन्ने कुरा गर्नुभयो होइन, पछि त्यो खारेज भएको भन्ने कुरा गर्नुभयो होइन, खास त्यो खारेज हुने कारण चाहिँ के थियो होला?
वास्तवमा भन्नुपर्दा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको मङ्गोल समुदायहरू, समस्त मङ्गोल समुदायहरूको चाहिँ एउटा नेतृत्व गर्ने एउटा सङ्गठन हो।
हजुर हजुर
यो सङ्गठनले राजनीति पनि गर्छ र यो सङ्गठनमा के युवा, के वृद्ध, के केटाकेटी भन्ने कुराहरू आउँदैन। समस्त मङ्गोल समुदायको चाहिँ एउटा नेतृत्व गर्ने भएको कारणले गर्दा यसमा भातृ सङ्गठनहरू खोल्नु आवश्यक थिएन। त्यो समयमा युवा सभा, मङ्गोल युवा सभा भनेर एउटा भातृ सङ्गठनको अभ्यास गर्नुभएको थियो।
हजुर
त्यो विधानअनुसार अब अभ्यास गरेर फेरि त्यसलाई अब खारिज गर्नु पनि अब केन्द्रको एउटा भनौँ न केन्द्रले त्यो गर्नुभयो होइन।
हजुर
त्यो समयमा एउटा अवसर पाइयो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चाहिँ अब एउटा भातृ सङ्गठनको एउटा नेतृत्व गर्दै एउटा मङ्गोल मुक्तिको अभियानमा चाहिँ एउटा लाग्ने एउटा मौका पाइयो। र अब भन्नुपर्दा त्यहाँदेखि चाहिँ मेरो एउटा राजनीतिक यात्रा सुरु भयो। र मलाई लाग्छ युवा सभा खारिज हुनुको कारण भनेको अब समस्त मङ्गोल समुदायको एउटा नेतृत्व गर्ने एउटा साझा घर, सुरक्षित घर भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दा यसमा भातृ सङ्गठनहरूको आवश्यक थिएन, त्यही नै हो कारण।
हजुर। जे होस्, एउटा अनुभव बटुल्दै अहिले सङ्गठनको चाहिँ मूलधारमै रहेर कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाको प्रचार प्रसार सचिव एउटा गरिमामय पदमा चाहिँ कार्यरत हुनुहुन्छ होइन, जिल्ला सभाको गतिविधि चाहिँ के कसरी अघि बढिरहेको छ बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मूल उद्देश्य भनेकै यो देशमा 80% अहिन्दु मुलबासी मङ्गोलहरूलाई 20% खस आर्य समुदायले एउटा थिचोमिचो गर्दै यो आफ्नो देशमा चाहिँ एउटा शासन सत्तामा चाहिँ अब ती खस आर्यहरू बसेर चाहिँ आफ्नै देशको एउटा मूलवासीहरूलाई चाहिँ एउटा अन्याय गरिरहेको छ, एउटा भन्नुपर्दा चाहिँ विभेद गरिरहेको अवस्था छ, थिचोमिचो गरिरहेको छ। यसबाट चाहिँ अब सम्पूर्ण मानव समुदाय चाहिँ एउटा समानता, भातृत्व, स्वतन्त्रतालाई कायम गर्दै एउटा मानव अधिकार कायम गराउँदै होइन, एउटा भन्नुपर्दा चाहिँ सम्पूर्ण मानवको चाहिँ एउटा बाँच्न पाउने अधिकारलाई चाहिँ एउटा सुरक्षित गर्ने एउटा उद्देश्य लिएर चाहिँ यो सङ्गठन अघि बढिरहेको कारणले गर्दा यो सङ्गठनले अब यो सङ्गठनको गतिविधिहरू भनेको चाहिँ अब विशेष गरी त अब अन्याय परेका मूलवासी मङ्गोलहरूलाई न्यायको लागि चाहिँ अब तयार हुनुपर्छ। अब न्यायको लागि चाहिँ वैचारिक क्रान्ति गर्दै अब यो मुलुकमा चाहिँ अब भन्नुपर्दा चाहिँ एउटा राजनीतिक चेतनशील बन्दै चेतनासहितको एउटा भन्नुपर्दा चाहिँ एउटा विकासको लागि एउटा भन्नुपर्दा चाहिँ एउटा राजनीतिक चेतना चाहिँ अब छर्नको लागि यो सङ्गठनले चाहिँ अब सक्दो प्रयासहरू गरिरहेको अवस्थामा अब यो सङ्गठनले अहिले लकडाउनको बावजुद पनि एउटा भन्नुपर्दा विश्वभर एउटा कोभिड-19को एउटा महामारी छ, जुन कारणले गर्दा अब नेपालमा पनि केही समय अब लकडाउन गर्नुपर्ने एउटा सरकारको एउटा निर्णय, एउटा आदेशलाई पालना गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले अहिले यतिखेर आफ्नो जुन एउटा पहिले अब कोभिड-19 एउटा को लकडाउनभन्दा पहिले जुन गतिविधिमा चाहिँ अब अघि बढिरहेको थियो, आफ्नो कामहरू गरिरहेको अवस्थाहरू थियो, त्यसलाई अब केही समयको लागि चाहिँ थाती राख्दै होइन, पहिले जसरी अब अघि बढिरहेको थियो, अहिले चाहिँ त्यो कामहरू अब हुन्छ, अब तीव्र गतिमा नभए पनि अब अगाडि बढिरहेकै छ। अब सङ्गठन विस्तार गर्ने कुराहरूदेखि लिएर अब सङ्गठनको कार्यकर्तालाई भेट्नेदेखि लिएर होइन, सङ्गठनको साथ कार्यकर्ताहरूलाई चाहिँ अब एउटा नयाँ नयाँ अब ऊर्जा एउटा खोराकहरू दिने कामहरू सङ्गठनले गरिरहेको अवस्थाहरू छ।
हजुर।
र विशेष गरी अब झापा जिल्लाको चाहिँ अब सबै गाउँपालिकाहरू नगर पालिकाहरूमा चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा वडाहरूमा चाहिँ एउटा गाउँ टोल सभामा चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ एउटा भन्नुपर्दा चाहिँ अहिले लागि परिरहेको अवस्थाहरू छ।
ए हजुर, तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले होइन उठान गर्दै आएको जुन अब शब्दहरू मङ्गोल मूलवासीहरू छ होइन, यो शब्दहरूसँग चाहिँ कहिलेबाट परिचित हुने मौका पाउनुभयो?
सर्वप्रथम त मैले अघि नै भनिहालेँ, मेरो पहिलो एउटा राजनीतिक पृष्ठभूमिमा एउटा राजनीतिक क्षेत्रमा चाहिँ मैले अब सहभागी बनेकै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमै हो है।
हजुर।
र यो मूलवासी अनि मङ्गोल भन्ने शब्द डाक्टर गोपाल गुरुङले सन् 1972देखि होइन व्यक्तिगत रूपमा बोल्दै आउनुभएको र अब भन्नुपर्दा चाहिँ साङ्गठनिक रूपमा चाहिँ सन् 1989देखि अब भनौँ सङ्गठन स्थापना गर्दै भनौँ न भद्रगोल जेलमा चाहिँ सङ्गठन स्थापना गर्दै त्यहाँदेखि जन्माउनु भएको सङ्गठन हो।
हजुर।
यो सङ्गठनले अब जुन चाहिँ यो मुलुकका मूलवासी मङ्गोल समुदायलाई चाहिँ एउटा भन्नुपर्दा चाहिँ हामी मूलवासी मङ्गोल हौँ भनेर चाहिँ एउटा बुझाउनको निमित्त र यो देशको मूलवासी मङ्गोलहरूले एउटा पाउनुपर्ने हक अधिकार, एउटा मान्छे जस्तो भएर बाँच्न पाउने एउटा अधिकारको लागि चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा मानव समुदायमा चाहिँ एउटा समानता, भातृत्व, स्वतन्त्रता, एउटा मानव अधिकार एउटा कायम गर्ने एउटा उद्देश्य लिएर यो सङ्गठनले त्यो समयदेखि चाहिँ एउटा आफ्नो कार्यहरू एउटा भनौँ न त्यो समयदेखि चाहिँ एउटा सङ्घर्ष गरिरहेको क्रममा 2072 सालमा चाहिँ मैले पहिलोपटक भनौँ न यो मूलवासी मङ्गोल भन्ने शब्दहरू चाहिँ अब सुन्ने एउटा मौका पाएँ, जुन चाहिँ झापा जिल्लाको मेचीनगर नगरपालिका वार्ड नम्बर अब पहिलेको चाहिँ अब वार्ड नम्बर 6 थियो।
हजुर। हजुर।
रमाइलो गाउँमा चाहिँ भएको एउटा परीक्षण कार्यक्रम, प्रशिक्षण कार्यक्रम तथा अब सङ्गठन विस्तार कार्यक्रममा चाहिँ अब म पनि त्यहाँ सहभागी हुने मौका पाएँ।
हजुर।
त्यहाँ चाहिँ अब भास्कर चामलिङज्यूले चाहिँ अब त्यस कार्यक्रममा सहभागी बनौँ भनेर चाहिँ यहाँदेखि मलाई एउटा त्यहाँसम्म उपस्थित गराउने एउटा कुराहरू लिएर आइसकेपछि, प्रस्तावहरू लिएर आइसकेपछि म पनि उहाँसँग गएर चाहिँ त्यो समयमा चाहिँ मूलवासी मङ्गोल भन्ने शब्द मैले सुनेँ र
हजुर।
त्यो समयमा मजाले अब प्रष्ट रूपमा नबुझे तापनि, अब बुझ्न नसके पनि अब त्यो बेलामा त अब अलिकति ममा अब एउटा राजनीतिक चेतना नभएको कारणले गर्दा एउटा भन्नुपर्दा चाहिँ एउटा हिन्दूवादले चाहिँ एउटा ग्रस्त मस्तिष्क भएको कारणले गर्दा 2 वर्षसम्म म लगभग भन्नुपर्दा चाहिँ अल्मलिएँ।
हजुर। हजुर।
र पछि जब भन्नुपर्दा अब अहिले हाल अब झापा जिल्ला सभाका सदस्य हुनुहुन्छ मानबहादुर बराइलीज्यू, उहाँसँग पछि अब उहाँले अब उहाँसँग भेटघाट हुने क्रममा उहाँले अब पुस्तक पढ्ने एउटा मलाई चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा प्रोत्साहन गर्ने एउटा भनौँ न प्रेरणा दिने कामहरू गर्नुभयो।
हजुर।
त्यो बेलामा अब पुस्तक पढ्ने क्रममा चाहिँ मैले अब मूलवासी मङ्गोल भन्ने शब्दसँग चाहिँ म त्यो पुस्तक मार्फत चाहिँ नेपाली राजनीतिमा अध्ययका सच्चाइ भन्ने पुस्तक मार्फत र विभिन्न डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तकहरू मार्फत चाहिँ भनौँ न म चाहिँ परिचित हुने पुगेँ।
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू चाहिँ होइन, मङ्गोल र मूलवासी आफूलाई होइन भनेर दाबी गरिराख्नु भएको छ होइन। तपाईँहरू जस्तै देखिने अब समाजमा फेरि होइन तपाईँहरूकै अनुहार परेको तपाईँहरूकै समुदायको केही समूह, केही व्यक्तिहरू चाहिँ आफूलाई आदिवासी जनजातिहरू भनिरहेको अवस्था पनि छ। फेरि त्यही समाजमा फेरि मङ्गोल मूलवासी आदिवासी जनजाति सबै एउटै त्यो हो, हामी एउटै हौँ भन्ने कुराहरू पनि आइरहेको छ। वास्तविक फरकपन र यो शब्दहरूमा चाहिँ के कस्तो भिन्नता छ, प्रश्न दिनुहोस् न।
तपाईँले जुन प्रश्न गर्नुभयो, जुन एउटा प्रश्न भन्ने एउटा कुरा राख्नुभयो, यो एकदमै राम्रो कुरा हो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
सर्वप्रथम यो एउटा यस मुलुकको एउटा समस्या हो, जुन चाहिँ मूलवासी, आदिवासी, जनजाति भन्ने शब्दहरू जुन छ है, यो यस मुलुकको एउटा महत्त्वपूर्ण एउटा समस्या हो।
हजुर
जुन समस्याको समाधानको लागि वास्तवमा यो समस्या के हो भनेर बुझ्नको लागि सुरुमै जानुपर्ने हुन्छ, सुरुवात कालखण्डमै जानुपर्ने हुन्छ।
हजुर
यस मुलुकमा हामी जस्तै मान्छे जुन देखिएको जुन मङ्गोल समुदायहरू छ, उनीहरूले आफूले आफूलाई आदिवासी जनजाति भनेर अहिले हरेक मिडियाहरूमा आउने काम गरिरहेको छ। अब हरेक पार्टीको नेतृत्व गरेर आदिवासी जनजातिको एउटा नेतृत्व गरेर चाहिँ अगाडि आउने कामहरू गरिरहेको अवस्थाहरू छ। वास्तवमा यो आदिवासी जनजाति कहिलेदेखि सुरुवात भयो त नेपालमा आदिवासी जनजाति भन्ने शब्दहरू, र यो आदिवासी जनजाति भन्ने शब्द भनेको शब्दको अर्थ चाहिँ के हो त? यो अहिलेको नेपालमा सम्पूर्ण नागरिकले बुझ्नुपर्ने एकदमै जरुरी छ, जसलाई चाहिँ नेपाल सरकारले एउटा संविधानमा पनि उल्लेख गरिसकेको कुराहरू छ, आदिवासी जनजाति भनेर सम्बोधन गरिसकेको छ।
हजुर
र नेपालको एउटा शिक्षाको क्षेत्रमा पनि आदिवासी जनजाति भनेर चाहिँ जुन एउटा पढाउने कामहरू गरिरहेको छ। वास्तविक यो किन गरिरहेको छ, यो रहस्यमय कुराहरू छ। यो आदिवासी जनजाति मूलवासी भन्ने शब्दहरू भनेको नेपालमा सही ढङ्गले चाहिँ भन्नुपर्दा चाहिँ एउटा सही ढङ्गले चाहिँ एउटा प्रश्न कामहरू गरिरहेको अवस्थाहरू छैन। जुन कुरा चाहिँ हामी भनिरहेको छौँ, हामीले यो व्यक्तिगत रूपमा भनेको होइन, यो चाहिँ एउटा वास्तविक यथार्थ हामी बताउँदैछौँ, बताइरहेको छौँ।
हजुर
जुन कुरा भनेको चाहिँ मूलवासी भनेको चाहिँ भूमिसँग एउटा अर्थात् त्यो भूमिमा उत्पत्ति भएको एउटा माटोसँग चाहिँ एउटा सम्बन्धित एउटा भनौँ न इन्डिजिनस, मूलवासी भनेको इन्डिजिनस हो।
हजुर
इन्डिजिनस भनेको चाहिँ माटोसँग सम्बन्धित हुन्छ, ती उत्पत्ति भएको भन्ने एउटा प्रश्न हुन्छ त्यो मूलवासी भन्ने शब्दले चाहिँ।
हजुर
र आदिवासी भनेको चाहिँ बसाइसराईवाला, माइग्रेटेड एउटा भनौँ न बसाइसराईवाला भन्ने बुझाउँछ है।
हजुर
जुन एउटा जनजाति भनेर भनिरहेका छन्, जनजाति भन्ने शब्दहरू चाहिँ कहाँदेखि आयो होइन, त्यसले चाहिँ अब त्यो शब्दको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो चाहिँ संस्कृतबाट आएको कुरा हो है। एउटा भन्नुपर्दा चाहिँ हिन्दुजमबाट आएको कुराहरू हो।
हजुर
जन भनेको एउटा भन्नुपर्दा चाहिँ एउटा जन भनेको कमरा होइन, एउटा जाति भनेको थरी भन्ने कुराहरू हिन्दूजमभित्र पर्दछ। त यो आदिवासी भन्ने शब्द चाहिँ नेपालमा एमालेको चाहिँ चौथो राष्ट्रिय महाधिवेशनबाट चाहिँ मनमोहन अधिकारीले चाहिँ एउटा यहाँको मूलवासीहरूलाई चाहिँ आदिवासी बनाउने एउटा नीति पास गरेको हो।
हजुर
र यो जनजाति भन्ने शब्द चाहिँ लगभग भन्नुपर्दा जनजाति भन्ने शब्द चाहिँ 2046 सालमा चाहिँ भनौँ न 46 सालमा भएको गोरखपुरमा भएको हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घको चाहिँ एउटा अधिवेशनमा चाहिँ मसालको मोहन विक्रम सिंहले चाहिँ होइन यो आदिवासी भन्ने शब्द के अरे जनजाति भन्ने शब्दको चाहिँ सुरुवात गरेको हो। त यो देशको मूलवासी चाहिँ हामी हौँ, इन्डिजिनस पिपुल हामी हौँ, हामी भनिरहेका छौँ होइन। यो चाहिँ कसरी भनिरहेका छौँ भन्दा चाहिँ यो चाहिँ विश्व मानव वैज्ञानिकहरूले प्रमाणित गरेको कुराहरू छ, जसलाई चाहिँ भन्नुपर्दा नेपालको चाहिँ पाल्पा दोभानमा चाहिँ भेटिएको मानव बङ्गरा एउटा मानव अवशेषलाई चाहिँ एउटा रिसर्च गर्ने कुराहरू भयो, जुन चाहिँ एउटा मानव वैज्ञानिकले रिसर्च गरेपछि त्यो चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो एउटा हो र त्यो चाहिँ मङ्गोल समुदायको पूर्वजको पुर्खाको हो भन्ने कुरा चाहिँ प्रष्ट भइसकेपछि त्यसको आधारमा चाहिँ संसारभरि रहेका अब मङ्गोल समुदायहरू जुन चाहिँ एउटा मङ्गोल वर्णको एउटा मानिसहरूको चाहिँ उत्पत्ति चाहिँ नेपाल, भारत, चाइनाको चाहिँ यो शिवलिङ माउन्टेनमा चाहिँ आजभन्दा लगभग 1 करोड 10 लाख वर्ष पहिले चाहिँ भइसकेको भन्ने कुरा चाहिँ ती रिसर्चकर्ता वैज्ञानिकले चाहिँ अब प्रमाणित गरेको कुराहरू छ।
हजुर
र त्यसको आधारमा चाहिँ हामी यो देशको भूमिसँग सम्बन्ध चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो हो भनेर चाहिँ भनिरहेको छौँ। यो कुराहरू चाहिँ अब सारा नेपालमा नेपाली भनौँ न मूलवासी मङ्गोलहरूलाई चाहिँ हामी प्रश्न कामहरू गरिरहेको छौँ। र यही बिचमा चाहिँ अब आदिवासी जनजाति भन्दै अब हाम्रै समुदायलाई चाहिँ अब बोल्न लगाउनु चाहिँ अब लाउनेहरू भनेको चाहिँ अब भन्नुपर्दा चाहिँ जुन जुन झुन्डहरू छ, त्यो झुन्डको मुख्य उद्देश्य भनेको चाहिँ यो देशमा चाहिँ अब भन्नुपर्दा चाहिँ कोही पनि छैन यहाँको इन्डिजिनस पिपुलहरू, सबै बाहिरदेखि आएको भन्ने एउटा जुन एउटा उनीहरूको एउटा षड्यन्त्रहरू छ। र भोलिको दिनमा यहाँको मूलवासीहरूलाई चाहिँ एउटा भन्नुपर्दा चाहिँ अन्यलमा राखेर भोलि बाहिरबाट विदेशबाट चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा ककसिसबाट चाहिँ अब आएका अब एउटा आर्य समुदायले चाहिँ होइन सधैँभरि अब थिचोमिचो गरेर चाहिँ अब यो देशमा चाहिँ भन्नुपर्दा चाहिँ सधैँभरि चाहिँ अब अन्धकारमा चाहिँ अब राखेर चाहिँ एउटा भन्नुपर्दा चाहिँ शासन गर्नको लागि पनि हो भन्ने, र अब यहाँको मूलवासीहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ तिमीहरू चाहिँ बाहिरबाट आएको, हामी चाहिँ यो देशको मूलवासी हो भन्ने एउटा षड्यन्त्र पनि हुनसक्छ होइन। र मङ्गोल भन्ने शब्दहरू हामीले भनिरहेका छौँ यो मुलुकमा। अब मङ्गोल भन्ने शब्दहरू अब मूलवासी मङ्गोल भनेर हामीले भनिरहेको छौँ, जुन चाहिँ डाक्टर गोपाल गुरुङले मूलवासी मङ्गोलको एउटा आवाजहरू चाहिँ सन् 1972देखि व्यक्तिगत रूपमा बोल्दै आउनुभएको छ भने अब साङ्गठनिक रूपमा चाहिँ भन्नुपर्दा चाहिँ सन् 1989देखि चाहिँ अब जुन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चाहिँ स्थापना गर्नुभयो त्यो समयदेखि चाहिँ बोल्दै आएको कुराहरू छ। यो मङ्गोल भन्ने शब्द चाहिँ के हो भन्दा चाहिँ एउटा मानव अस्तित्व हो, जुन चाहिँ एउटा रेस, एउटा वर्ण हो है। र संसारमा मानवहरू तिनै प्रकारका मात्रै छन्, अब तिनै वर्णका मात्रै छन् भन्ने कुरा त मानव एउटा वैज्ञानिकहरूले त भनिसकेको अवस्थाहरू छ, जसलाई चाहिँ अब भन्नुपर्दा चाहिँ मङ्गोल, आर्य, निग्रो भनेर चाहिँ अब भन्दछन् है। मान्छे हुनुलाई चाहिँ कि मङ्गोल हुनु पऱ्यो कि आर्य हुनु कि निग्रो हुनु पऱ्यो, यो मङ्गोल आर्य निग्रो चाहिँ मान्छे हो है भनेर चाहिँ अब भनिएको छ। मङ्गोलको एम, आर्यको ए र निग्रोको एनलाई चाहिँ अब मिलाएर चाहिँ भन्नुपर्दा चाहिँ MAN main भनेर चाहिँ अब भनिएको छ होइन। त अब यो मङ्गोलको त अब अघि नै मैले भनिहालेँ, मङ्गोल त अब जुन चाहिँ भन्नुपर्दा चाहिँ मङ्गोल समुदायहरू चाहिँ को उत्पत्ति चाहिँ यो एसिया भूमिको पनि होइन सबैभन्दा पुरानो मानव अवशेष भन्नुपर्दा चाहिँ यी नेपालमा फेला परेको, जसको कारणले गर्दा चाहिँ नेपाल, भारत, चाइनाको चाहिँ यो भनौँ न शिवलिक माउन्टेन जुन पहाडी पर्वतहरूमा चाहिँ अब मङ्गोल समुदायको चाहिँ 1 करोड 10 लाख वर्ष पहिले चाहिँ उत्पत्ति भइसकेको थियो भन्ने कुरा त अब विश्व मानव वैज्ञानिकहरूले चाहिँ अब प्रमाणित गरेको कुराहरू छ भने अब अन्य निग्रो र आर्य समुदायहरूको पनि जुन चाहिँ एउटा मानव समुदायहरू छ उनीहरूको पनि अब कहिले र कहाँ उत्पत्ति भएको हो, अब पुरानो मानव अवशेषहरू चाहिँ अब उनीहरूको पनि त अब खोजी भएको छ नि त। जुन चाहिँ भन्नुपर्दा निग्रो समुदायहरूको चाहिँ 1 करोड 40 लाख वर्ष पुरानो चाहिँ एउटा भनौँ न पुरानो अब मानव अवशेष चाहिँ फेला परेको छ, जुन चाहिँ भन्नुपर्दा चाहिँ दक्षिण अफ्रिकाको चाहिँ एउटा भन्नुपर्दा चाहिँ इथियोपिया भन्ने देशमा चाहिँ अब फेला परेको छ। त्यसको कारणले गर्दा 1 करोड 40 लाख वर्ष पहिले चाहिँ अब निग्रो समुदायहरू चाहिँ त्यहाँ उत्पत्ति भएको कारणले गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ अब निग्रो समुदायहरूको उत्पत्ति भएको कारणले गर्दा चाहिँ त्यो ठाउँको चाहिँ इन्डिजिनस पिपुल चाहिँ निग्रोहरू हो, निग्रो समुदायहरू। र आर्य समुदायहरू भनेको चाहिँ अब ककसिस पहाड जुन चाहिँ अब भनौँ न ब्ल्याक सी र क्यास्पियन सीको अब बिचमा पर्दछ, त्यहाँ चाहिँ अब भेटिएको मानव अवशेषलाई चाहिँ रिसर्च गर्दाखेरि चाहिँ 1 करोड 4 लाख वर्ष अघिको चाहिँ भनौँ न एउटा त्यहाँ मानव अवशेष उनीहरूको पुर्खाको चाहिँ फेला परेको कारणले गर्दा आर्य समुदायहरू चाहिँ त्यहाँ उत्पत्ति भएको थियो, त्यो समयमा चाहिँ थियो है भन्ने कुराहरू त विश्व मानव वैज्ञानिकले भनिरहेको अवस्थाहरू छ। यसैको आधारमा चाहिँ अब हामी चाहिँ यो देशको चाहिँ है अब भन्नुपर्दा रेसको आधारमा चाहिँ अब हामी वर्णको आधारमा, रेसको आधारमा त अब हामी मङ्गोल भयौँ र उत्पत्तिको आधारमा भन्नुपर्दा यो ठाउँको चाहिँ हामी भन्नुपर्दा चाहिँ इन्डिजिनस अर्थात् उत्पत्तिवासी होइन मूलवासी भनेर चाहिँ हामी भनिरहेको अवस्थाहरू छ भने अब आर्यहरू भनेको चाहिँ अब भन्नुपर्दा चाहिँ युरोपमा उत्पत्ति भएको कारणले गर्दा तिनीहरू चाहिँ यो देशको वास्तविक आदिवासी भएको चाहिँ अब सबैले अब बुझ्नुपर्ने समय आइसकेको छ होइन। जसलाई चाहिँ अब नेपाल सरकारबाट पनि होइन एउटा शिक्षाको क्षेत्रमा पनि अब यो यथार्थ कुराहरूलाई चाहिँ अब प्रस्ट्याउनु पर्ने कुराहरू आएको छ, यो कुराहरू रोकिएको छ होइन। यो कुराहरू चाहिँ एक दिन सबैले बुझ्नेछन्। भन्नुपर्दा अहिले जति पनि अब भन्नुपर्दा चाहिँ हाम्रै अनुहारको मान्छेहरू चाहिँ जो चाहिँ आदिवासी जनजाति भन्दै उठिरहेका छन्, कुदिरहेका छन्, वास्तवमा तिनीहरू चाहिँ एउटा अरौटे भरौटे मात्र भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, शब्दहरूको चाहिँ एउटा गलत परिभाषा भइरहेको छ भन्ने कुराहरू गर्नुभयो होइन?
बिल्कुल,
हजुरको आशय त्यस्तै रह्यो। तपाईँ होइन एउटा युवा पुस्ता होइन, युवा वर्ग हुनुहुन्छ होइन, युवाहरूको चाहिँ राजनीतिमा चाहिँ कस्तो भूमिका रहन्छ?
नेपालमा त अब भन्नुपर्दा अहिलेसम्म नेपालको तमाम 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई चाहिँ मास्नको लागि त धेरै षड्यन्त्रहरू भइरहेको थियो, जुन कुराहरू त अब प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमै हेर्दा हुन्छ, प्रश्न छ, जहाँ चाहिँ 24 लाखभन्दा बढी अब यहाँको मूलवासी युवाहरू मारिएको छ।
त नेपालमा मूलवासी एउटा भन्नुपर्दा चाहिँ एउटा मङ्गोल समुदायलाई चाहिँ एउटा राजनीतिक क्षेत्रमा चाहिँ अब त्यो समयदेखि नै हो, अब भनौँ न राजनीतिक क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ अब अघि बढ्न नदिनको लागि यहाँको युवा शक्तिलाई चाहिँ अब सिद्ध्याउनको लागि चाहिँ अब षड्यन्त्रहरू भएको, जुन चाहिँ एउटा गोर्खा सैनिकको एउटा भर्तीको नाममा हैन, गोर्खा सैनिकको भर्तीको नाममा चाहिँ यहाँको तमाम जुन चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा शिक्षाको क्षेत्रमा अब विद्वान विद्वान व्यक्तिहरू जुन चाहिँ युवाहरू छन् हैन, अब भन्नुपर्दा चाहिँ एउटा चेतनाको हिसाबमा अब मस्तिष्कको हिसाबमा ट्यालेन्ट युवाहरू है लाई छानी छानी अर्थात् अब भन्नुपर्दा चाहिँ अब यो देशको चाहिँ अब तमाम अब शारीरिक रूपमा पनि मजबुत भएका युवाहरूलाई चाहिँ छानी छानी अहिले पनि हामी हेर्न सक्छौँ, जुन चाहिँ इन्डियन आर्मी र अब ब्रिटिस आर्मीको नाममा अब होइन सिङ्गापुर आर्मीको नाममा चाहिँ अब युवाहरू गइरहेको छ है।
हजुर हजुर हजुर
यहाँको अब त्यो युवाहरू अब सायद अब त्यो युवाहरू त्यसरी अब अन्य देशहरूमा चाहिँ अब एउटा भरौटे, एउटा भनौँ न एउटा भरौटेको रूपमा चाहिँ एउटा एउटा सैनिकको रूपमा चाहिँ होइन अर्काको देशमा चाहिँ अब मर्न मार्नको लागि नपठाइएको थियो भने होइन नेपालमा सायद ती युवाहरू रहिरहेको थियो भने सायद नेपालको चाहिँ एउटा डक्टर, इन्जिनियर, पाइलटदेखि लिएर एउटा राजनीतिक क्षेत्रमा पनि अघि बढेर चाहिँ एउटा भन्नुपर्दा चाहिँ यो देशमा चाहिँ अब युवाहरू अब धेरै नै अघि बढ्न सक्थ्यो होला।
हजुर
अब त्यो नीतिहरू जुन छ त्यो नीतिहरूको कारणले गर्दा यो देशमा चाहिँ अब युवा शक्तिलाई चाहिँ धेरै एउटा गहिरो अब भन्नुपर्दा चाहिँ अब नराम्रो एउटा छाप परेको छ, असर परेको छ होइन।
हजुर
एउटा राजनीतिक क्षेत्रमा भन्नुपर्दा चाहिँ अब युवा शक्ति चाहिँ अब युटिलाइज हुन सकेको छैन। अहिलेको समयमा अब युवाहरूलाई भन्नुपर्दा वैदेशिक रोजगारमा चाहिँ अब को लागि चाहिँ अब बेच्ने कामहरू गरिरहेको अवस्थाहरू छ।
हजुर
हिजो नेल्सन मण्डेलाको समयमा अब भन्नुपर्दा एउटा जुन उहाँले एउटा जुन राजनीतिक क्रान्ति गर्नुभएको थियो, ठ्याक्कै नेपालमा पनि अहिलेको समयमा हामीले गर्नुपर्ने राजनीतिक क्रान्ति पनि त्यही नै हो होइन।
हजुर
अब जुन बेलामा अफ्रिकामा चाहिँ भन्नुपर्दा चाहिँ अब अफ्रिकन एउटा भनौँ निग्रो समुदायलाई चाहिँ गोराहरूले चाहिँ भन्नुपर्दा चाहिँ पशुतुल्य बनाएर चाहिँ किनबेच गर्थ्यो, अब दास बनाउँथ्यो होइन, हलीगोठालो बनाउँथ्यो होइन, दासी बनाउँथ्यो, किन्ने बेच्ने गर्थ्यो।
हजुर
अहिले पनि नेपालमा घुमाउरो पाराले हेर्ने हो भने यो देशको युवा जमातलाई बेची नै रहेको अवस्थाहरू छ, जुन चाहिँ अन्य देशको लागि चाहिँ मर्न र मार्नको लागि चाहिँ अब तयार गराउने कामहरू गरिरहेको छ।
हजुर
अन्य देशमा चाहिँ अब काम रोजगारीको लागि चाहिँ यो देशमा चाहिँ अब बेरोजगार युवाहरूलाई चाहिँ अन्य देशमा चाहिँ अब पठाउने कामहरू गरिरहेको छ। र त्यो कारणले गर्दा चाहिँ अब यो देशमा चाहिँ युवा शक्ति जुन चाहिँ अब आफ्नो हक हित अधिकारको लागि, एउटा न्यायको लागि होइन, एउटा मानव समुदायको चाहिँ एउटा भलोको लागि एउटा भन्नुपर्दा चाहिँ एउटा समानता, भातृत्व, स्वतन्त्रता, एउटा मानव अधिकारको लागि चाहिँ अब यहाँ चाहिँ अब चेतना छर्ने एउटा भन्नुपर्दा चाहिँ एउटा राजनीतिक गर्नको लागि चाहिँ अब तयार हुने युवाहरू धेरै नै कम देखिरहेको छु होइन। र अब युवा समुदायको चाहिँ एउटा युवा वर्गको चाहिँ एउटा भूमिका चाहिँ राजनीतिमा चाहिँ अब यस्तो हुनुपर्छ कि अब आफ्नै मुलुकमा होइन यो 500 वर्षभन्दा अघिदेखिको जुन एउटा कालो एउटा जुन एउटा शासन छ होइन, जुन एउटा कालो इतिहास छ, यसलाई चाहिँ अब पुरै नै टोटल्ली अब फेरबदल गर्दै होइन यथार्थ कुरालाई चाहिँ अगाडि सार्नको लागि यो देशको चाहिँ एउटा दिगो विकास, एउटा दिगो शान्तिको लागि चाहिँ एउटा राजनीतिक क्षेत्रमा चाहिँ युवाहरूले चाहिँ अब यथार्थ कुरालाई चाहिँ बुझेर चाहिँ होइन एउटा अहिलेसम्म मूलवासी मङ्गोलले त न्याय पाएको छैन र मूलवासी मङ्गोलले न्याय पाउनको लागि मात्र नभएर भन्नुपर्दा चाहिँ ती 20% अब आर्य साथीहरूलाई पनि अब भोलिको दिनमा चाहिँ न्याय दिनको लागि अब युवा सर्कलहरू चाहिँ अब राजनीतिक क्षेत्रमा चाहिँ अब सक्रिय रूपमा चाहिँ अब आउनु पर्ने मैले देखिरहेको अवस्थाहरू छ।
हजुर हजुर हजुर। मुलुकमा चाहिँ युवा शक्तिलाई चाहिँ वास्तविक सम्बोधन नभएर चाहिँ अहिलेसम्म मार्ने र मराउने काममा मात्र लगाइएको भन्ने कुरा आयो, तपाईँको आशयले त्यस्तै बुझायो है।
हजुर,
तपाईँ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा कार्यरत हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ होइन, युवा पुस्ता। युवामा त एक किसिमको जोस जागर हुन्छ नि त होइन, तर अब कुनै एउटा यात्रा होइन, कुनै एउटा गतिविधिमा चाहिँ होमिने एक किसिमको होइन, तर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अब यात्रा जुन एउटा वैचारिक क्रान्तिलाई चाहिँ आत्मसात गरेर अगाडि बढिरहेको छ, कहिलेकाहीँ त्यस्तो अवस्थामा चाहिँ अब यो विद्रोहलाई नकारेर वैचारिक क्रान्तिलाई चाहिँ अघि बढाइराख्दाखेरि चाहिँ तपाईँहरूमा चाहिँ एक किसिमको निराशापन, अब युवा जोस जागर हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ त्यस्तो निराशा महसुस गर्नुहुन्छ कि हुँदैन?
सर्वप्रथम त भन्नुपर्दा यो वैचारिक क्रान्तिमा होइन, अब वैचारिक क्रान्तिले अब भनौँ न वैचारिक क्रान्तिलाई रोजिसकेपछि यो निराशा भन्ने कुराहरू कमजोर मस्तिष्क भएकाहरूलाई हुनसक्छ निराशा हुने होइन।
हजुर
अब जबकि हामी अब कुनै एउटा व्यक्तिगत स्वार्थलाई होइन, सिङ्गो मानव समुदायको लागि चाहिँ एउटा न्यायको लागि चाहिँ हामी अब एउटा सङ्घर्ष गर्दैछौँ। त्यो समयमा विघ्न बाधा अडचनहरू आउन सक्छ, त्यो स्वाभाविक हो है।
हजुर
त्यो समयमा अब निराश हुने होइन, अब भन्नुपर्दा चाहिँ अब भन्ने कुराहरू चाहिँ मेरो जीवनमा चाहिँ आएको छैन र आउने पनि छैन भन्ने मलाई लागेको छ।
हजुर। भनेपछि विद्रोह भन्दा पनि वैचारिक क्रान्तिलाई नै शक्तिशाली मान्नुहुन्छ?
विद्रोहले त अहिलेसम्म अब कुनै पनि राम्रो उपलब्धि चाहिँ दिनु सकेको छैन। एउटा विद्रोह भनिसकेपछि होइन, विद्रोहको बाटो भनिसकेपछि के हो त भन्दाखेरि चाहिँ त्यसले चाहिँ अब त्यो चाहिँ एउटा गलत बाटो हो क्या।
हजुर
विद्रोह भन्ने बित्तिकै त्यो चाहिँ गलत बाटो हो, जुन बाटोले चाहिँ विनाशै मात्रै गर्न सक्छ होइन, विनाशै मात्रै गर्छ।
हजुर
त अब यहाँ त वैचारिक कुराहरू आएको छ, वैचारिक पाटोहरू आएको छ, वैचारिक क्रान्तिको कुराहरू आएको छ। वैचारिक क्रान्तिले त अब एउटा मानव समुदायलाई चाहिँ अब तहस नहस हुन नदिकन चाहिँ एउटा भन्नुपर्दा चाहिँ विचारले चाहिँ हरेक समस्याको समाधानहरू चाहिँ विचारबाट चाहिँ हरेक समस्याको समाधानहरू चाहिँ हुनुपर्छ होइन, सबै समस्याको समाधानहरू हुनुपर्छ भन्ने अब बाटो चाहिँ अब वैचारिक क्रान्ति नै भएको कारणले गर्दा होइन, विद्रोह र अब वैचारिकमा चाहिँ अब भन्नुपर्दा चाहिँ विद्रोह एउटा विद्रोहको एउटा पाटो छ, एउटा वैचारिक क्रान्तिको पाटो छ होइन।
हजुर हजुर हजुर
मलाई लाग्छ विद्रोहको बाटो त अब हिजोको दिनमा देखिहालेका छन्, अब नेपाली जनताले अब देखिहालेको छ विद्रोह एउटा भनौँ न, जुन चाहिँ 10 वर्ष अब जनयुद्धको कुराहरू छ होइन।
हजुर
त्योभन्दा अब अझै हेर्ने भन्दा अब संसारमा हेर्ने भन्दा विद्रोह एउटा भन्नुपर्दा चाहिँ जुन चाहिँ एउटा हत्या हिंसाको कुराहरू आएको छ, जुन चाहिँ एउटा भन्नुपर्दा चाहिँ हिटलरले उठाएको एउटा बाटो होइन, एउटा हिटलरले उठाएको बाटो एउटा भन्नुपर्दा चाहिँ त्यो विश्वयुद्धको कुराहरू गरौँ, त्यो बेलाको बाटोहरू भनेको त त्यो विद्रोहको बाटोहरू हो क्या। अनि विचारको बाटोहरू भनेको चाहिँ जुन चाहिँ एउटा महामानव बुद्धको कुराहरू आउँछ होइन, अब जुन चाहिँ एउटा विचारको एउटा उहाँले गर्नुभएको एउटा वैचारिक क्रान्ति हो, जुन चाहिँ संसारमा चाहिँ एउटा समानता, भातृत्व, स्वतन्त्रता होइन कायम गर्नको लागि चाहिँ अब उहाँले रोज्नुभएको बाटो त अब एउटा शान्तिको एउटा बाटो त एउटा वैचारिक नै हो होइन।
हजुर हजुर
मलाई लाग्छ विद्रोहभन्दा कयौँ गुणा चाहिँ एउटा वैचारिक क्रान्ति, एउटा शान्तिपूर्ण क्रान्ति नै हुन्छ।
हजुर। अब युवाहरू होइन, युवा पुस्ताहरू चाहिँ अहिले विदेशीमा जो चाहिँ बाध्य छन् होइन, उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ अब के कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
मलाई लाग्छ अहिलेको समयमा जति पनि युवा एउटा वर्ग हुनुहुन्छ, जुन चाहिँ एउटा भन्नुपर्दा वैदेशिक रोजगारको लागि चाहिँ विदेशिनु भएको छ, कोही लाउरे बनेर होइन, कोही मजदुर बनेर, कोही बिजनेसम्यान बनेर बाहिरिरहनु भएको छ, उहाँहरूको त्यो विडम्बनाको कुरा हो।
हजुर
उहाँहरूले अब रहर गरेर उहाँहरू जानुभएको होइन, जुन चाहिँ भन्नुपर्दा चाहिँ एउटा नेपालको एउटा राजनीतिक शक्ति आज गलत मान्छेहरूको हातमा भएको कारणले गर्दा आज त्यो परिस्थिति आइरहेको अवस्थाहरू छ। र म के भन्न चाहन्छु भने अब जति पनि हुनुहुन्छ विदेशमा हुनुहुन्छ, जुन चाहिँ एउटा हाम्रो नेपाली युवा दाजुभाइहरू जति पनि हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने अबको दिनमा आफ्नै मुलुकमा, आफ्नै मुलुकको एउटा राजनीतिक एउटा क्रान्तिलाई चाहिँ अब होइन विचार गरेर नेपालको चाहिँ नेपाल आमूल परिवर्तनको लागि चाहिँ अब केही समय चाहिँ अब सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ म यसै मार्फतबाट चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
हजुर। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा कार्यरत व्यक्ति होइन, सङ्गठनका संस्थापक युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको व्यक्तित्वलाई चाहिँ के कसरी बुझ्नु भएको छ?
सङ्गठनका फाउन्डर प्रेसिडेन्ट भन्नुपर्दा डाक्टर गोपाल गुरुङज्यूलाई है भनौँ न सङ्गठनको फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको अब व्यक्तित्वको विषयमा मैले भन्नुपर्दाखेरि होइन, मैले उहाँलाई अहिले पनि प्रष्ट रूपमा होइन भन्नुपर्दा चाहिँ अब उहाँको सम्पूर्ण कुराहरू बुझ्न सकेको छैन होइन, बुझ्ने प्रयासमै छु म होइन।
हजुर हजुर
त अब उहाँको व्यक्तित्व मेरो विचारमा उहाँ एक महामानव हुनुहुन्छ, जो चाहिँ एउटा हरेक समस्याको समाधान चाहिँ एउटा विचारबाट, शान्तिपूर्ण तरिकाबाट चाहिँ सम्भव छ भन्ने पक्षको त्यो उद्देश्य लिएर चाहिँ उहाँ अघि बढ्नु भएको एउटा महामानव भनेर चाहिँ अब भनौँ न उहाँको व्यक्तित्वको विषयमा चाहिँ म भन्न चाहन्छु।
हजुर। हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ होइन, अन्त्यमा कार्यक्रम हेरेर बस्नुहुने आम दर्शक महानुभावहरूलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो अस्तित्व खोज अनलाइन मिडियालाई हेरिरहनु हुने होइन र हाम्रो यस कुरालाई अब सुनिरहनु हुने सम्पूर्ण मूलवासी मङ्गोल समुदाय साथै यस आवाजलाई सुनिरहनु हुने सम्पूर्ण नेपालीहरूमा म के भन्न चाहन्छु भने अबको यो 21औँ शताब्दी भनेको अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो र यो समयमा जुन 500 वर्षभन्दा अघिदेखि जुन चाहिँ एउटा एक समुदायले एउटा वर्ण एउटा रेसको मानिसले जुन चाहिँ एउटा भनौँ न 80% मूलवासी मङ्गोललाई चाहिँ एउटा दमन शोषण गरेर चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा विभिन्न षड्यन्त्र गरेर चाहिँ एउटा हरेक क्षेत्रबाट चाहिँ एउटा लुटिदिने भोटिदिने कामहरू गरेको छ। सायद अब यो समय भनेको अब यो 21औँ शताब्दीमै अब अन्त्य हुँदैछ र यसको लागि चाहिँ अब सबैले अब वास्तविक यथार्थहरू चाहिँ अब सत्य के हो अब भन्ने कुरालाई चाहिँ आत्मसात गरेर हैन कुनै पनि कदमहरू जुन कदमले चाहिँ अब यो देशलाई चाहिँ एउटा भन्नुपर्दा चाहिँ एउटा अन्धकारतिर धकेल्नेतिर नभइकन चाहिँ उज्यालोतिर धकेल्ने एउटा वातावरण बनोस्, त्यसको लागि चाहिँ निष्पक्ष रूपमा चाहिँ यथार्थ के हो, मूलवासी मङ्गोल समुदायहरूको हक अधिकारको लागि चाहिँ जुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले उठाउँदै आएको असली माग मुद्दाहरू के हो र वास्तवमा मूलवासी मङ्गोलहरूले चाहिँ एउटा भनौँ न मूलवासी मङ्गोलहरूको लागि मात्रै नभएर चाहिँ यो देशको चाहिँ सम्पूर्ण नागरिकहरूको लागि चाहिँ एउटा भन्नुपर्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीति के हो भन्ने विषयमा चाहिँ प्रष्ट रूपमा चाहिँ यथार्थ रूपमा चाहिँ अब दुधको दुध पानीको पानी हैन छुट्याउँदै हैन एउटा भन्नुपर्दा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनप्रति अब हुन त अब हिजोदेखि नै अब हिलो छेप्ने कामहरू गरिरहेको थियो। यहाँको एउटा विभेदकारी एउटा जुन झुन्डहरू छ, जुन चाहिँ एउटा भन्नुपर्दा यो देशमा चाहिँ एउटा अदृश्य शक्ति छ जसले चाहिँ यहाँको मूलवासी मङ्गोलहरूको हितको लागि चाहिँ अब भन्नुपर्दा चाहिँ हैन हितको लागि चाहिँ अब कुनै पनि अब हित होस् भन्ने चाहिँ चाहँदैन। त्यस्ताहरूले गरेको जुन एउटा षड्यन्त्रहरू छ त्यसलाई चाहिँ चिन्दै हैन यो देशमा चाहिँ समानता, भातृत्व, स्वतन्त्रतालाई कायम गर्दै सम्पूर्ण मानव समुदायको चाहिँ एउटा मानव समुदाय चाहिँ हाँस्ने, खेल्ने, एउटा रमाउने एउटा यो देशको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ हैन सम्पूर्ण नागरिकहरू चाहिँ अब चाहिँ लाग्नुपर्ने हैन विभिन्न कुराहरूमा चाहिँ फुटेर हैन जुटेर चाहिँ अघि बढ्नुपर्ने कुराहरू चाहिँ म यसै मार्फतबाट चाहिँ म भन्न चाहन्छु।
हुन्छ, यहाँको विशेष समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। जय मङ्गोल।
हाम्रो कार्यक्रमलाई अन्तिम क्षणसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै सत्य तथ्य खोजमूलक र सन्देशमूलक जानकारी लिनको निम्ति हाम्रो कार्यक्रमसँग नजिक रहनको निम्ति हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद।